त्यही राज संस्था रहे आज देश रहन्छ। जब राज संस्था रहन्न र राज संस्था आएन भने देश रहन्न भन्ने कुरा हाम्रो बुझाइ हो।
यहाँहरूलाई
राजा नेपालमा राजा हुँदाखेरि हामीलाई विदेशीहरूले हेर्ने दृष्टिकोण कस्तो थियो? हिजो राजा इन्डियाकै कुरा गरौँ, हामी इन्डियामा राजाको चाहिँ भ्रमण हुँदाखेरि इन्डियामा त्यहाँको चाहिँ सार्वजनिक बिदा समेत भएको छ। जसै सम्मान चाहिँ राजाहरू चाहिँ नेपालबाट इन्डियामा जाँदाखेरि हुन्थ्यो। आज राष्ट्रपति इन्डिया जाँदाखेरि एउटा सामान्य कर्मचारी आउँछ त्यहाँ चाहिँ लिनको लागि, रिसिभ गर्नको लागि भनेपछि जबरजस्ती रूपमा गणतन्त्र ल्याइएको छ, धर्मनिरपेक्षता छिराइएको छ, सङ्घीयता लागू गरिएको छ, जुन नेपाल र नेपालीको लागि सबभन्दा ठुलो अभिशाप हो। हामीले चाहिँ कार्यक्रम गर्दै गर्दा राजतन्त्र जिन्दाबाद, अहिले भर्खरै पनि मैले कार्यक्रम गराएँ, राजतन्त्र जिन्दाबाद भनेर भन्दै गर्दा बाटो हिँड्ने मान्छेहरूले पनि ताली बजाउने अवस्था आएको छ भने।
म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले हामीसँग हुनुहुन्छ सौरभ भण्डारी, जसले लकडाउनको सुरुवाती दिनदेखि अभियन्ताहरूसँग सँगसँगै काँधमा काँध हरेक पल सँगसँगै हिँड्नुभयो। एक किसिमको उहाँले पनि सरकारका विविध गतिविधिलाई एक किसिमको समीक्षा गर्नुभयो, कहिले विरोध गर्नुभयो, कहिले समर्थन गर्नुभयो। आज यिनै हाम्रा सौरभ भण्डारीसँग यिनै विषयहरू जुन किन तपाईँ कसरी अगाडि आउनुभयो, के का लागि भन्ने प्रश्नमै हामी केन्द्रित भएर कुराकानी गर्छौँ। सर्वप्रथम सौरभजी स्वागत गर्दछु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
सौरभजीलाई मेरो पहिलो प्रश्न त यहाँ हरेक दिन रोडमा हुनुहुन्छ, अहिले 10 दलले कार्यक्रम गरिरहेछ, यो दिन पनि हुनुहुन्छ, हरेक समय हुनुहुन्छ, मेन के का लागि र यहाँको समर्थन कसलाई?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। हामी अहिले मात्र होइन, विगत लामो समयदेखि हामी राष्ट्रियता र जनजीविकाको सवालमा सडकमा निरन्तर रूपमा तपाईँहरूले माइतीघरमा देख्न सक्नुहुन्छ, हामी निरन्तर रूपमा लागिराखेका छौँ। वास्तवमा राष्ट्रियता र जनजीविकाको सवालमा जति बेला हामी पछिल्लो समय निर्मला हत्याकाण्ड पछाडि आएका चाहिँ विभिन्न चाहिँ राष्ट्रियताको सवाल र अन्यायको विरुद्ध न्यायको आवाजलाई बोकेर हामी निरन्तर रूपमा सडकमा छौँ र अहिले पनि अहिलेसम्म पनि हामी सडकमा छौँ, हामी निरन्तर रूपमा सडकमा रहन्छौँ। र आज पनि तपाईँहरूले देख्नुभयो, हुन त म यो 10 दलको कार्यक्रम छ भनेर आएको होइन, माइतीघर हाम्रो चाहिँ यो राष्ट्रवादी साथीहरूको एउटा केन्द्रको रूपमा चाहिँ यो देखिसकेको छ। यो पार्टीको झन्डाभन्दा राष्ट्रिय झन्डाको मुनि रहेर चाहिँ माइतीघरमा कार्यक्रमहरू धेरै हुने गरेका छन्। आज तपाईँहरूले केही पार्टीको झन्डाहरू देख्नुभयो होला, प्रायः जस्तो झन्डाहरू बोकेर कार्यक्रम हिजो पनि तपाईँले देख्नुभयो, बिजुली बजारमा चाहिँ नेवी सङ्घको कार्यक्रम बिजुली बजारमै हो, आज पनि काङ्ग्रेसको कार्यक्रमहरू त्यहीँ छ। यो राष्ट्रवादी एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ हामीले माइतीघरलाई चाहिँ एउटा बुझेका छौँ। यो राष्ट्रियताको सवालमा आवाज उठाउने एउटा बुलन्द आवाज गर्ने एउटा चाहिँ केन्द्र हो। हामी जबसम्म चाहिँ हामीले न्यायको आवाज गर्न पाउँदैन, जब राष्ट्रियताको सवालको विषयमा हामी चाहिँ एउटा राष्ट्रियता चाहिँ जगेर्ना गर्न सक्ने अवस्थामा पुग्दैनौँ, तबसम्म हाम्रो आवाज निरन्तर रूपमा माइतीघरमा रहन्छ।
ठिकै छ, तपाईँहरू राष्ट्रियताका सवालमा त अगाडि बढ्नुभयो, तर तपाईँहरूको माग चाहिँ के, तपाईँहरूको योजना के?
हाम्रो माग के हो भने हामीले विगतमा लामो समयसम्म हामीले चाहिँ निर्मलाको हत्याको विरुद्ध हामीले सडकमा आवाज उठायौँ, हामीले रवि लामिछानेको न्यायको निमित्त हामीले सडकमा आवाज उठायौँ, हामीले चाहिँ भ्रष्टाचारका विरुद्ध अनेकौँ पटक हामी यही माइतीघरदेखि चाहिँ विभिन्न ठाउँमा हामीले आवाज उठायौँ। तर हामीले आवाज उठाउँदै गर्दाखेरि हाम्रा ती आवाजहरूको सम्बोधन भएका छैनन्। न त निर्मला पन्तले चाहिँ न्यायको आवाज गर्न पाइन्, रवि लामिछानेलाई पनि यो सरकारले सिद्ध्याउने एउटा षड्यन्त्र गर्दाखेरि तपाईँ हाम्रै आवाजले चाहिँ रवि लामिछानेलाई एउटा चाहिँ न्याय दिलाउन सफल भएको छ र न्यायालयले पनि अन्याय गरेको छैन। हामी न्यायालयप्रति नै आभार प्रकट गर्छौँ र त्योभन्दा पछाडिका विषयहरूमा पनि हामी धेरै विषयहरू छ। हामीले अहिले के बुझेका छौँ भने हामीले भ्रष्टाचारको मात्र विरोध गरेर हुँदैन, बलात्कारको मात्र विरोध गरेर हुँदैन। अहिलेको मेन समस्या के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ र यो समस्याको जड भनेको यो व्यवस्था हो, यो सिस्टम हो। यो सिस्टम रहेसम्म हामीले न त निर्मला जस्ता हजारौँ चेलीहरू बलात्कृत भएका छन्। अहिले हामीले देख्न सक्छौँ, अहिले सुदूरपश्चिममा चाहिँ क्वारेन्टाइनमा बसेकी एउटा महिलामाथि चाहिँ एउटा बलात्कार भएको छ, सामूहिक बलात्कार भएको छ। यस्ता केसहरू रहिरहनेछन्, घटिरहनेछन्। हामी चाहिँ यसको विरुद्धमा अब एकैचोटि लड्ने हो, अन्य अन्तिम पटक लड्ने हो हामी।
अनि यो व्यवस्था,
त्यसको लागि हामीले यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ।
व्यवस्था परिवर्तन गरेर कुन व्यवस्था, विकल्प त चाहियो नि त।
हामीले व्यवस्था परिवर्तन गरेर हामीले हेर्न सक्छौँ, 62-63 भन्दा अगाडि यो व्यवस्था जुन राजासहितको प्रजातन्त्र थियो त्यसले देशलाई कुन अवस्थामा कुन गतिमा कसरी लगिरहेको थियो र अहिलेको जुन गणतन्त्र हामीले स्वतन्त्र भन्छौँ, स्वतन्त्रताको नाममा अहिले जसरी छाडातन्त्र बढिरहेको छ, हामीले समग्रमा बुझ्दाखेरि आजको यो व्यवस्थाभन्दा दसौँ गुणा बढी चाहिँ राज संस्था सहितको चाहिँ प्रजातन्त्र थियो र त्यही राज संस्था रहे आज देश रहन्छ। जब राज संस्था रहन्न र राज संस्था आएन भने देश रहन्न भन्ने कुरा हाम्रो बुझाइ
यहाँहरूलाई मल्टी पार्टी सिस्टम अन्तर्गतको राज संस्था चाहियो, राजतन्त्र होइन, राज संस्था र डेमोक्रेटिक पार्टी, मल्टी पार्टी सिस्टम।
हो। एकदम होइन, हामी राज संस्था हो, एकदम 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 सही हो।
मतलब 46 सालकै आन्दोलन अगाडि जस्तो 46 साल पछाडि आयो त्यही चाहियो होइन?
हो 46 साल
यसको त्रुटि के देख्नुभयो 62-63 सालको तपाईँलाई देखेका त्रुटि मध्ये दुई चारवटा मेन त्रुटि भन्नुहोस् त।
62-63 पछाडिका त्रुटिहरू हामीले एउटा मात्रै छैन, अनेकौँ त्रुटिहरू छन्।
हजुर,
जस्तो हामीले राष्ट्रियताको मात्रै कुरा गरौँ, राष्ट्रियताको कुरा गर्दै गर्दा आज चाहिँ हिजो राजा नेपालमा राजा हुँदाखेरि हामीलाई विदेशीहरूले हेर्ने दृष्टिकोण कस्तो थियो? हिजो राजा इन्डियाकै कुरा गरौँ, हाम्रो छिमेकी मुलुक इन्डियामा राजाको चाहिँ भ्रमण हुँदाखेरि इन्डियामा त्यहाँको चाहिँ सार्वजनिक बिदा समेत भएको छ। जसरी बाराक ओबामा इन्डियामा आउँदाखेरि, बाराक ओबामा आउँदाखेरि जति इन्डियाले सम्मान गरेको थियो त्योभन्दा धेरै सम्मान चाहिँ राजाहरू चाहिँ नेपालबाट इन्डियामा जाँदाखेरि हुन्थ्यो।
हजुर,
आज राष्ट्रपतिको एउटा प्रणाली छ, यो राष्ट्रपति प्रणालीमा हाम्रो राष्ट्रपति इन्डिया जाँदाखेरि एउटा सामान्य कर्मचारी आउँछ त्यहाँ चाहिँ लिनको लागि, रिसिभ गर्नको लागि, भनेपछि उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा हामीले यहीबाट पनि प्रष्ट हुन सक्छौँ।
सँगसँगै जुन 62-63 साल पछाडि सङ्घीयता, धर्मनिरपेक्षता होइन का राष्ट्रपति, यी विविध विषयलाई चाहिँ कसरी निहाल्नुभयो?
सङ्घीयता नेपालको सबैभन्दा ठुलो अभिशाप हो र सङ्घीयता मात्र होइन, यो धर्मनिरपेक्षता पनि यो जबरजस्ती रूपमा कहाँबाट छिराइयो भन्ने कुरा हामीले चाहिँ सुशील कोइरालाज्यू, पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाबाट पनि हामी स्पष्ट हुन, उहाँले भन्नुभएको छ कि यो धर्मनिरपेक्षता भन्ने कहाँबाट कसरी छिर्यो भन्ने कुरै थाहा छैन, यो एजेन्डा पनि थिएन। र वास्तवमै भन्नुपर्दा 62-63 को आन्दोलनको एउटा म बच्चै थिएँ, मैले पनि त्यति बेला गणतन्त्र जिन्दाबाद भनेकै हो होइन। यो त लहै लहैमा लाएर अर्काले गणतन्त्र मुर्दाबाद भन्दाखेरि चाहिँ अहिले मुर्दाबाद भनिरहेछन्, जिन्दाबाद भन्दा जिन्दाबाद भन्छ। अस्ति हामीले देख्यौँ नि, तपाईँले चाहिँ कोरोना भाइरस खारेज गर भन्दा सबैले भने होइन, कोरोना भाइरस खारेज गर त भने नि, यो लयमा लय लय मिलाउँदाखेरि त्यो भएको हो।
हजुर,
र गणतन्त्र स्थापना गर्नु, राजा फाल्नु 62-63 को आन्दोलनको एजेन्डा थिएन, त्यति बेलाको प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा थियो र जबरजस्ती रूपमा अर्काको लहै लयमा लागेर विदेशीहरूको षड्यन्त्रमा आज चाहिँ जबरजस्ती रूपमा गणतन्त्र ल्याइएको छ, धर्मनिरपेक्षता छिराइएको छ, सङ्घीयता लागू गरिएको छ, जुन नेपाल र नेपालीको लागि सबभन्दा ठुलो अभिशाप हो।
राजाकै कुरा गरौँ, यहाँले अलिकति जुन शीर्षकमा हुनुहुन्छ तपाईँकै विषयमा गर्दा अझ उत्तरहरू आउँछ।
अहो अह अह
सम्भावना छ यो देशमा राजा फर्किने?
असम्भव भन्ने केही हुँदैन। हामीले विश्व इतिहासलाई पनि हेर्न सक्छौँ, बेलायतमा कति वर्ष पछाडि चाहिँ राज संस्था पुनर्स्थापना भयो। असम्भव भन्ने कुरा होइन, नेपाली जनताको चाहना सबैभन्दा ठुलो कुरा, नेपाली जनताले के चाहन्छन् भन्ने कुरा सबैभन्दा मुख्य कुरा हो। हिजो 62-63 पछाडि 64-65 हामी राज संस्थाको एजेन्डा लिएर यही माइतीघरमा आउँदाखेरि हामीलाई यहीँको पब्लिकले ढुङ्गा हान्ने अवस्था थियो। त्यति बेला के थियो भने यहाँका चाहिँ पब्लिकहरूलाई, आम नेपाली जनतालाई गणतन्त्रको विषयमा घोकाइएको मात्र थियो, बुझाइएको थिएन। तर आज नेपाली जनताले भोग्दै जाँदाखेरि आज गणतन्त्र के हो भन्ने कुरा बुझिसक्नु भएको छ र आज हामी हाम्रो पछि हाम्रो समर्थनमा हामीले चाहिँ कार्यक्रम गर्दै गर्दा राजतन्त्र जिन्दाबाद, अहिले भर्खरै पनि मैले कार्यक्रम गराएँ, राजतन्त्र जिन्दाबाद भनेर भन्दै गर्दा बाटो हिँड्ने मान्छेहरूले पनि ताली बजाउने अवस्था आएको छ भने यो असम्भव भन्ने कुरा होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने हिजो राजा रहँदा मुलुक चाहिँ हामीलाई राजाले विकास गर्लान्, यो गर्लान्, त्यो गर्लान्, केही पनि हामीलाई आशाको विषय भएन, त्यो समयले गर्ने कुरा हो। र हामीलाई यति मात्र विश्वास छ कि राजा रह्यो मुलुक रहन्छ, राजाले यो देश बेच्दैनन्, यी नेताहरू रह्यो भने यो देश बेचिन्छ भन्ने कुरा हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयहरूमा पनि हामीले बुझिसकेका छौँ।
यो अलिकति यहाँको कुरासँग अलिकति यो ब्रिज भेटिएन। जस्तो मानौँ राज संस्था फर्कियो, मानौँ ज्ञानेन्द्र शाह राजा हुनुभयो, फेरि पुनः राजा हुनुभयो, त्यस पछाडि ब्रिज खोइ त एकैचोटि नातिमा झम्टिने कि पारसलाई नै राजा बनाइदिने गर्ने कि
अह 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 यस्तो छ, हामीले व्यक्तिको विषयमा लडेका छैनौँ, हामीले संस्थाको विषयमा हामीले कुरा गरिराखेका छौँ र यही हुनुपर्छ भन्ने हाम्रो आवाज पनि होइन।
होइन? आउने कुरा त त्यही हो नि। हजुर,
राज संस्था अपरिहार्य छ र राज संस्थाको उत्तराधिकारी को हुने, ल ज्ञानेन्द्र चाहिँ राजा ज्ञानेन्द्रलाई पनि राजगद्दीमा सिंहासन गराउने कि अथवा त्यसको विकल्प खोज्ने भन्ने कुरा त पब्लिकले भन्ने कुरा हो। त्यसमा हामी चाहिँ जान सक्छौँ, पब्लिकको चाहिँ सेन्टिमेन्ट, पब्लिकको चाहिँ एउटा चाहिँ जनमत हामीले कदर गर्नुपर्छ, जनमतमा जान सक्छौँ। तर राज संस्थाको जो उत्तराधिकारी हुनुहुन्छ अहिले चाहिँ सम्भवतः जहाँसम्म लाग्छ युवराज पारसको विषयमा सबैजना अड्किराख्नु भएको छ। तपाईँको कुरा पनि त्यही हो, पारसलाई हामीले राजा स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा हो।
हो, मेरो प्रश्न,
जहाँसम्म लाग्छ हो तपाईँको प्रश्नको आशय त्यही हो।
हजुर,
हामीले पूर्व चाहिँ युवराज अथवा युवराज चाहिँ पारस शाहलाई हामीले चाहिँ मान्ने कि नमान्ने भन्ने विषयमा हामीले उहाँलाई हुन त उहाँ त्यति गलत हामीले चाहिँ देख्दैनौँ, किनभने केही कुराहरूमा उहाँको कमजोरी हो, मान्छे हो, मान्छेले गल्ती गर्छ, सबैमा कमी कमजोरी हुन्छ, उहाँले पनि आफ्नो गल्ती रियलाइज गर्नुभएको छ। तर उहाँले के भन्नुहुन्छ भने मलाई राजा हुन जन्मिएको छोरो होइन, म जनता भएर मर्न चाहन्छु, म जनतै छु, जनतामै ठिक छु भनेर उहाँले भनिसक्नु भएको छ भने उहाँ चाहिँ एउटा आध्यात्मिक लाइनतिर गइसक्नु भएको छ र उहाँले राजा हुन्छु भन्ने चाहिँ उहाँले सम्भवतः चाहिँ जहाँसम्म लाग्छ छोडिसक्नुभयो, उहाँले राजा हुन्छु भन्ने चाहिँ आशय त्यो राख्नु भएको छैन।
उहाँले छोडिसक्नुभयो। म एउटा प्रश्न गर्न चाहेँ, मसँग अब दुईटा प्रश्न छन् यहाँका लागि।
अह अह
एउटा प्रश्न जुन विद्यार्थीहरू देखियो पछि हामी युथ हौँ भनियो होइन, तर त्यो ग्रुपमा एक ठाउँ पनि एमसिसीको विरोध छैन अथवा एमसीको समर्थन छैन।
अह अह छैन, हो हो
लिपुलेख र कालापानी यति छ्याट्ट छुट्ट छन् कि हाम्रो क्यामेरामा चाहिँ देखिएन, तर पछि कुरा गर्दै जाँदा केही अभियन्ताहरूले चाहिँ एक ठाउँ देखेँ, कता कता देखेँ जस्तो लाग्यो भन्नुभयो, उहाँ झुक्किनुभयो या साँच्चै?
हो हो आहा अह
किन यो एक किसिमको परिचालित गेम हो अथवा युथ नै कमजोरी देखिएको यसमै?
सुरुमा हामीले चाहिँ यसलाई यो विषयमा हामीले पनि समर्थन गरेकै हो। हामीले सुरु गरेको यो आवाजलाई चाहिँ बिस्तारै सामाजिक सञ्जालमा हुँदै यो आवाज देशव्यापी भयो, यो आन्दोलन राष्ट्रव्यापी भयो। तर यो बिचमा हामीले चाहिँ शङ्का गर्नुपर्ने, हामीले सोच्नुपर्ने धेरै विषयहरू चाहिँ उत्पादन भएका छन्, उत्पन्न भएका छन्। साँच्चै नै यो घुसपैठ भएको होइन भन्ने ठाउँहरू छैन, घुसपैठ भएको यहाँ केही पार्टीका मान्छेहरू परिचालित भएर पार्टीले एमसिसीलाई ओझेल पार्न र यो समग्रमा चाहिँ यो हाम्रो लिपुले कालापानीको विषयलाई पनि ओझेलमा पार्ने हामीले चाहिँ त्यो विदेशीहरूको चलखेल भएको यो बिचमा चाहिँ घुसपैठ भएको हामीले चाहिँ त्यो अनुमान लागेका छौँ।
हजुर, एमसिसीलाई ओझेल पार्न।
यो सायद हाम्रो अनुमान गलत हुन्छ जस्तो मलाई लाग्दैन।
सौरभजीलाई एउटा मेरो अन्तिम प्रश्न आजको, राजावादीहरू पछिल्लो चरणमा धेरै सक्रिय हुनुहुन्छ र नेपाली जनताको पनि हामी सामाजिक सञ्जाल चलाउने भएकोले सेयर गर्दै पनि राजतन्त्रका पोस्टहरूमा सेयर गऱ्यो भने, साइटहरूमा सेयर गर्दा अलिक गएको छ, मतलब के बुझिन्छ भने संस्था मन पराउने मान्छेको सङ्ख्या बढेको छ।
आहा, भन्नुहोस् त। आहा, ओहो, आहा,
तर प्रश्न एउटा के रहन्छ भने राजा स्वयं चाहिँ नरम हुनुहुन्छ, तर राजावादीहरू अति कडा शैलीको, अति चाहिँ आफूलाई अलिक मान ठाउने, धेरैले त म छेत्रीको छोरो यस्तो शब्दहरू युज गरेको भेटिन्छ, यसलाई कसरी लिनुहुन्छ अलिक?
ओहो, आहा, हो हो,
अनि सँगसँगै राजावादी केन्द्रित राजामा मात्रै हुनुभयो, जस्तो कहिलेकाहीँ अन्य सब्जेक्टहरूमा पनि अलिक अगाडि बढ्नुपर्ने, अहिले विदेशी मानिसहरू अलपत्र परेका, सरकारले महँगो टिकट लिएका, यसमा अलिक कम देखिन्छ, कसरी लिनुहुन्छ यसलाई?
आहा, ओहो ओहो। तपाईँको कुरा एकदमै राम्रो कुरा गर्नुभयो। यो राजावादीको विषयमा हामीले चाहिँ जति फेसबुकमा सामाजिक सञ्जालमा पोस्टहरू गर्छौँ त्यो व्यापक सेयर हुन्छ, त्यो हामीले चाहिँ देख्न पनि सक्छौँ। हामीले पोस्ट गर्दा अथवा जो कोहीले पोस्ट गर्दाखेरि सेयर हुन्छ। यो किन हुन्छ भन्दा राज संस्थाप्रति मान्छेको आस्था बढ्दै गइराखेको छ र विश्वास बढिराखेको छ। हामीले त्यसलाई चाहिँ धेरै चाहिँ बढाइ चढाइ भन्नुपर्ने जरुरत छैन। यथार्थ कुरा जे हो, मैले एउटा पोस्ट गर्दाखेरि 18,000 19,000 मान्छेले समेत सेयर गरेको म तपाईँलाई प्रमाण पनि देखाउन सक्छु। किनभने राज संस्थाप्रतिको मान्छेहरूको आस्था बढ्दैछ। र राजा किन नरम हुनुहुन्छ भन्ने कुरा तपाईँको प्रश्न हो। राजा कहिले पनि कडा हुनुहुन्न, उहाँ नरमै हुनुहुन्छ। हिजो 62 63को आन्दोलनमा राजा कडा हुनुहुन्थ्यो र हुनुहुन्थेन नि, किनभने राजाले चाहेको चाहिँ त्यति बेला चाहेको भए गद्दाफी बन्न सक्नुहुन्थ्यो। उहाँले चाहिँ हजारौँ लाखौँ मान्छे मारेर चाहिँ राजगद्दीको सिंहासन 5-10 वर्ष त उहाँले जोगाउन सक्नुहुन्थ्यो नि। तर राजाले त्यस्तो गर्नु भएन। छिट्टफुट्ट 18-20 जना मान्छेहरू मर्नुभयो, त्यो पनि दुःखद हो।
हजुर,
त्यसमा पनि सरकारको त्यति बेलाको गृहमन्त्रीको केही कमजोरी होला, तर म उहाँलाई कमजोरी भन्दिनँ। एउटा सामान्य तपाईँले हेर्नु न चाहिँ टिकापुरको घटनामा एउटा सामान्य उसमा एसएसपी जस्तो मान्छेहरू मारिएका छन्। हामीले हेर्न सक्छौँ नि, एउटा सामान्य आन्दोलनमा यो व्यवस्थामा त हजारौँ मान्छे मारिरहेका छन् नि। हामीले चाहिँ राजविहार विराजको घटना हेरौँ, हामीले समग्रमा हेर्दाखेरि राजा लोयलै हुनुहुन्छ। राजाले यो चाहिँ दङ्गा फसाद गर्ने, मान्छे मार्ने, रगतको खोलो बगाउने त्यो उहाँमा कहिले पनि त्यो छ जस्तो लाग्दैन। मेरो व्यक्तिगत विचारमा राजाको ज्ञानेन्द्र भगवान् गौतम बुद्धको दोस्रो रूप हो। उहाँ यति शालीन हुनुहुन्छ, उहाँलाई चिन्ता छ, देशको चिन्ता छ। उहाँलाई जतिको चिन्ता यो देशको कुनै पनि नेतालाई छैन, यानि कि हामी राजावादी भन्नेहरूलाई पनि छैन। उहाँ एकदम चिन्तित हुनुहुन्छ र हामी राजावादी किन आक्रोशित छौँ, हामीले किन अरू विषय उठान गर्दैनौँ भन्ने कुरा तपाईँले गरिरहनु भएको छ। हामीलाई सबै कुरामा चिन्ता छ, हामी दास बन्न खोजेका होइनौँ।
म अलिकति प्रश्न मैले सकिसकेका थिएँ, तर यहाँको ज्ञानेन्द्र राजा गौतम बुद्धको दोस्रो अवतार भनेपछि एउटा प्रश्न मन लाग्यो, राजावादीहरूले गौतम बुद्धको दोस्रो अवतार भन्नुहुन्छ र जसलाई राजा मन पर्दैन उसले चाहिँ राजवंशको सर्वनाश पछाडि पनि काहीँ न काहीँ उहाँको हात छ भनाइ छ, यसलाई कसरी लिनुहुन्छ?
अह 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 हो, केही मान्छेहरूले हुन त अहिले चाहिँ राजालाई चाहिँ दोष लाएर, आरोप लाएर आफू सुपरस्टार बन्छु, आफू चाहिँ अलिकति भयो नि यो व्यवस्थामा चाहिँ टिक्न सक्छु भन्ने मान्छेहरू हामीले प्रचण्डको अभिव्यक्तिबाट पनि हामीले थाहा पाउन सक्छौँ, बाबुराम भट्टराईको अभिव्यक्तिबाट पनि हामीले यी कुराहरू बुझ्न सक्छौँ। यसमा म के भन्छु भने यदि राजाले आफ्नो दाइ मारेर, तपाईँहरूले भन्न खोजेको कुरा दाइ मारेको कुरा गर्दै हुनुहुन्छ, यदि राजा ज्ञानेन्द्रले आफ्नो दाइको वंशनाश गरेर यदि सिंहासनमा आउनुहुन्थ्यो भने लाखौँ नेपाली जनता मारेर उहाँ चाहिँ सिंहासनमा बस्न सक्नुहुन्थ्यो। आफ्नो दाइ मार्नेले 2-4 हजार, 10-20 हजार मान्छे मार्नु ठुलो कुरो हुँदैन थियो। तर पनि राजा ज्ञानेन्द्रलाई यो आरोप लगाइराखेका छन्। यो समयले पुष्टि गर्छ उहाँको कतिको। यदि राजा ज्ञानेन्द्रले नै दाइ मारेको यदि तपाईँहरूलाई लाग्छ अथवा चाहिँ यी चाहिँ व्यवस्थाका यी गणतन्त्रका मसिया भन्नेहरूलाई लाग्छ भने तपाईँहरूको न्यायाधीश हुनुहुन्छ, तपाईँहरूकै कार्यकर्ता हुनुहुन्छ, हिजो तपाईँहरूले नियुक्ति गर्नुभएको छ, तपाईँहरूले चाहिँ सरकारदेखि चाहिँ सदनसम्म तपाईँहरूकै मान्छे छन्, तपाईँहरूले छानबिन गरेर उहाँलाई कारवाही गर्नुहोस् न त। हाम्रो अनुरोध छ, यदि उहाँ हत्यारा हो भने नेपाली जनताले बुझ्ने भाषामा चाहिँ उहाँलाई चाहिँ बताइदिनु पर्यो र उहाँलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। यदि होइन भने यस्ता बकवास कुरा अब नेपाली जनताले पत्याउँदैनन्।
धन्यवाद छ सौरभजी, यहाँले आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद।
हस् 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 हस्, धन्यवाद।